प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुगुको सोरु गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र मल्ल, इन्जिनियर, वडाध्यक्ष, निर्माण समितिका अध्यक्ष समेत 8 जना उप गैरकानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सोरु गाउँपालिका वडा नम्बर 7 मा दाक्चा ख्याल्चा सड़क निर्माण आयोजनाको नापी किताबमा गलत विवरण र कार्य सम्पन्न प्रतिवेदन बनाई बढी रकम भुक्तानी लिएको पाइएपछि अख्तियारले मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएकामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र मल्ल, इन्जिनियर प्रकाश आचार्य र असिस्टेन्ट सब इन्जिनियर विक्रम बुढा, सड़क निर्माण श्रम समितिका अध्यक्ष हस्तबहादुर बुमी, कोषाध्यक्ष धौली कामी र सचिव केवल बुढा, अनुगमन समिति संयोजक दलवीर सार्की र सोरु वडा नम्बर 7 का तत्कालीन वडाध्यक्ष राजेन्द्र बुमीमा छन्। 13,72,340 रुपैयाँ पैसा बिगो कायम गरी सोही अनुसार कैद र जरिवानाको माग गरिएको छ।
चितवनको भरतपुरमा रहेको चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा आजदेखि अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो कुखुरा पालन व्यवसाय सम्बन्धी प्रदर्शनी सुरु भएको छ। पर्सि आइतबारसम्म चल्ने प्रदर्शनीको आयोजना नेपाल पोल्ट्री महासंघ र इन्डिया पोल्ट्री इक्विपमेन्ट एसोसिएसनले संयुक्त रूपमा गरेका हुन्। प्रदर्शनीमा 150 स्टलहरू छन्। कोरोना कालपछि कुखुरा पालन व्यवसाय नराम्ररी खस्केको नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्टले बताउनुभयो। समस्यामा परेको पोल्ट्री क्षेत्रको विकासका लागि आधुनिक प्रविधि अपनाउन अत्यावश्यक भइसकेको उहाँले बताउनुभयो। स्टलहरूमा आधुनिक यन्त्र, अत्याधुनिक प्रविधि, गुणस्तरीय औषधि, फिड सप्लिमेन्ट्स, डेरी, पोल्ट्री दाना, ह्याचरी, मासु उद्योगलाई चाहिने सबै खाले नवीनतम प्रविधि र औजार उपकरणहरू छन्। कुखुरा पालन व्यवसायको विकासका लागि छलफल गर्न 3 दिने पोल्ट्री पाठशाला सञ्चालन हुनेछ। नेपालदेखि भारत, चीन र क्यानाडाका विज्ञहरूले आफ्ना कुराहरू राख्ने आयोजकहरूले जनाएका छन्। प्रदर्शनीमा नेपाल र भारत सहित जर्मनी, बेल्जियम, नेदरल्यान्ड्स, चीन, America, Turkey, Malaysia, Singapore, Taiwan, Italy, Israel, बंगलादेशको पोल्ट्रीसँग प्रत्यक्ष र अप्रत्यक्ष संलग्न कम्पनीहरूले स्टल राखेको अध्यक्ष विष्टले बताउनुभयो। प्रदर्शनीले नेपाली पोल्ट्री उद्योगलाई प्रविधि अपनाउन सहयोग पुर्याउने उहाँले बताउनुभयो।
भारतको बेंगलुरूमा खाना पकाउने ग्यास विस्फोट हुँदा बझाङका एकै परिवारका 2 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। कर्नाटक राज्यको एलङ्का भन्ने स्थानमा भएको सो दुर्घटनामा बझाङको जयपृथ्वी नगरपालिकाका 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा जयपृथ्वी नगरपालिका वडा नम्बर 1 का मदन बोहराका छोरी 8 वर्षीय अनिता र 4.5 वर्षका छोरा प्रशान्त छन्। कोठामा खाना पकाइरहेका बेला ग्यास विस्फोट हुँदा मदन, उनकी श्रीमती प्रेमजला बोहरा, 2 छोरी र एक छोरा जलेर घाइते भएका थिए। ग्यास विस्फोटको घटना गत बुधबार भएको हो। सबै परिवार कोठामै भएको बेला खाना पकाउने क्रममा ग्यास विस्फोट भएको थियो। घटना लगत्तै 5 जनालाई उपचारका लागि अस्पताल पुर्याइए पनि छोराको हिजो मृत्यु भइसकेको छ भने छोरी अनिताको आज बिहान मृत्यु भएको बेंगलुरूमा सहयोग गरिरहनु भएकी एक नेपाली जमुना पौडेलले जानकारी दिनुभयो। चिकित्सकका अनुसार घाइते अन्य 3 जनाको अवस्था समेत गम्भीर छ। न्यून आर्थिक अवस्था भएका 32 वर्षीय मदन विगत 6 वर्षदेखि परिवारसहित भारतमा कामको सिलसिलामा बस्दै आएका थिए।
ताप्लेजुङ जिल्लामा लागू औषध प्रयोगकर्ताप्रति प्रहरी आक्रामक बनेको छ। वैशाख अन्तिम सातादेखि ज्येष्ठ दोस्रो सातासम्म प्रहरीले 8 जना लागू औषध प्रयोगकर्तालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार ज्येष्ठ 14 गते फुङलिङ नगरपालिका 6 दाहाल गाउँबाट 4 जना समातिएका छन्। ज्येष्ठ 10 गते फुङलिङ नगरपालिका 4 कोप्चेबाट 2 र वैशाख 30 गते पाथिवरा याङवरक गाउँपालिका 1 नाङखोल्याङ मेवाखाबाट 2 जना पक्राउ परेका छन्। प्रहरीद्वारा समातिएका सबै 8 जना फुङलिङ नगरपालिका निवासी रहेको प्रहरी निरीक्षक एवं सूचना अधिकारी कमल कुमार लुङ्गेलीले बताउनुभयो। उहाँका अनुसार दाहाल गाउँबाट tramadol hydrochloride capsule 70 piece, suspend tablet 60 piece सहित पक्राउ परेका हुन्। कोप्चेबाट खैरो हिरोइन जस्तो देखिने पदार्थ 0.16 ग्राम सहित पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको लुङ्गेलीले जानकारी दिनुभयो।
हावाहुरीका कारण पूर्वी नवलपरासीमा 10वटा घर र 2वटा विद्यालयमा क्षति पुगेको छ। हिजो राति आएको हावाहुरीले विनय त्रिवेणी गाउँपालिका 5मा 4वटा घरमा जस्तापाता उडाएको, मध्यबिन्दु नगरपालिका 5मा 4वटा घरमा रूख ढलेर क्षति पुगेको र देवचुली नगरपालिका 4 झाँक्रे र गैडाकोटमा एक एकवटा घरमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी वेद बहादुर पौडेलका अनुसार मध्यबिन्दु नगरपालिका 10 नयाँ बेलहानीमा सरस्वती माविको पर्खाल र भर्याङ पनि भत्किएको छ भने कावासोती 17को सरस्वती माध्यमिक विद्यालयमा रूख ढलेर क्षति पुगेको छ। हावाहुरीले भौतिक सम्पत्तिमा क्षति पुगे पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ।
पूर्वी नवलपरासीको कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले नगरपालिकाभित्रका 10वटा सामुदायिक विद्यालयमा अक्षय कोष स्थापनार्थ 10 लाख नगदको चेक हस्तान्तरण गरेको छ। कावासोती खानेपानी संस्थामा आज आयोजित एक कार्यक्रममा कावासोती नगरपालिका अन्तर्गतका खानेपानीको कार्यक्षेत्रभित्रका 10वटा विद्यालयलाई 1-1 लाखका दरले चेक हस्तान्तरण गरिएको हो। कावासोती नगरपालिकाका मेयर विष्णु प्रसाद भूषालले ती विद्यालयका प्रधानाध्यापकहरूलाई एक समारोहबीच आज चेक हस्तान्तरण गर्नुभएको हो। संस्थाका अध्यक्ष दीपक राज लम्सालले खानेपानी संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक विद्यालयको संस्थागत विकासमा टेवा पुर्याउन 1 लाख नगद हस्तान्तरण गरिएको जानकारी दिनुभयो। उहाँले आगामी वर्ष पनि ती विद्यालयहरूमा नगद थप्दै जाने र कम्तीमा 5-5 लाखको हरेक विद्यालयमा अक्षय कोष स्थापना गर्ने जानकारी दिनुभयो।
ताप्लेजुङको फुङलिङ नगरपालिकाका सरोकारवाला निकायले जग्गा उपलब्ध गराए नेपाली सेनाको दुर्गादल गुल्मले हेलिप्याड निर्माण गरिदिने भएको छ। सदरमुकाम आसपासमा हेलिप्याड निर्माणका लागि गुल्मले प्रस्ताव गरेको हो। गुल्मले आयोजना गरेको मनसुन जन्य विपद पहिचान र न्यूनीकरणका उपाय विषय कार्यक्रममा निमित्त गुल्मपति सहसेनानी केशव खड्काले जग्गा उपलब्ध भए सम्पूर्ण संरचना सेनाले बनाउने बताउनुभयो। हाल ताप्लेजुङ सदरमुकाममा नेपाली सेनाको ब्यारेक बाहेक हेलिकप्टर राख्ने उपयुक्त स्थान छैन। विपद परेका बेला एउटा मात्र स्थानमा हेलिप्याड हुँदा समस्या भएकाले पनि सेनाले विकल्पको विषयमा प्रस्ताव गरेको हो। फुङलिङ नगरपालिका प्रमुख अमिर मादेन हेलिकप्टर अवतरण गर्नेदेखि विपदका बेला राख्नका लागि नगरपालिकाले 35 रोपनी जमिन खरिद गर्ने तयारी गरेको, तर प्रमुख जिल्ला अधिकारीले चासो नराख्दा समस्या भएको दावी गर्नुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब सुदूरपश्चिम प्रदेशको प्रसंग। अत्यधिक गर्मीले पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। कपिलवस्तु, नेपालगञ्ज, धनगढी लगायतका शहरमा तातो हावा चल्दा हिँडडुल गर्न समेत सास्ती भएको छ। तातो हावाले हिँड्नै सकस भएपछि स्थानीय तहले विद्यालय बन्द गरेका छन् भने गर्मीका कारण अस्पतालमा ज्वरो, रुगाखोकी, टाइफाइड, झाडा पखला र छाला रोगका बिरामी बढेका छन्। गर्मीमा विद्युत नियमित नहुँदा सर्वसाधारण सास्ती खेप्न बाध्य भएका छन्। गर्मीले बाहिर निस्कने अवस्था नहुँदा ज्याला मजदुरी गर्नेहरू समेत मारमा परेका छन्। थप विवरणसहित धनगढी सहकर्मी अर्जुन शाह।
अत्याधिक गर्मीले पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित बनेको छ। बिहानदेखि लाग्ने चर्को घामले सडकमा आवत जावत निकै पातलो छ। उखरमाउलो गर्मीले सर्वसाधारण घरभित्रै खुम्चिन बाध्य छन्। अस्पतालमा बिरामीको संख्या बढिरहेको छ। सोमबारदेखि कपिलवस्तुको तौलियावा, नेपालगञ्ज र धनगढी लगायतका सहरहरूमा अत्याधिक गर्मी बढेको हो। कडा घामसँगै तातो हावा चल्दा हिँडडुल गर्न निकै सास्ती भएको छ। सोमबार कपिलवस्तुको सदरमुकाम तौलियावाको अधिकतम तापक्रम 41.1 डिग्री सेल्सियस पुगेको रामनगर स्थित जल तथा मौसम विज्ञान विभाग इकाइले जनाएको छ। तौलियावामा न्यूनतम तापक्रम नै 30 डिग्री सेल्सियस छ। यहाँ आइतबारसम्म अधिकतम तापक्रम 36 डिग्री सेल्सियस थियो। साँझ बिहान पनि बाहिर निस्किँदा पसिनाले निथ्रुक्कै हुने स्थिति छ। बाहिर निस्किन मुस्किल भइरहेको छ। गर्मीले दिनभरि घरभित्रै गुम्सिन्छौँ, कपिलवस्तु नगरपालिका आनन्दबागकी गीता अधिकारीले भन्नुभयो। गर्मी बढेपछि कपिलवस्तुका 10वटै स्थानीय तहमा विद्यालय शुक्रबारदेखि बन्द गरिएको छ। छिटफुट रूपमा हिँड्ने सर्वसाधारण पनि मुख र टाउको छोपेर हिँडडुल गर्छन्। छाता नभई त हिँड्नै सकिँदैन। नयाँ टोलका प्रकाश घिमिरेले भन्नुभयो, नहिँडी नहुने मात्र बाटोमा देखिन्छन्। सडक पनि प्राय सुनसान छ। पश्चिम तराईमा निरन्तर तातो हावा चल्दा सापेक्षित आर्द्रता बढेर गर्मीले उछितो काटेको छ। जलवायु परिवर्तनका कारण हरेक वर्ष तापक्रम बढ्दै गर्मी बढेको महसुस भइरहेको हो। गर्मीले बाहिर निस्किने अवस्था नहुँदा ज्याला मजदुरी गर्नेहरू बढी मारमा छन्। 7 जनाको परिवार पाल्दै आएका कपिलवस्तु नगरपालिका सिकटवाका रिक्सा चालक कल्लु रैदासले 2-4 दिन यता दैनिक 100 पनि कमाई नभइरहेकोले हातमुख जोड्न पनि समस्या भएको बताउनुभयो। गर्मीले सरकारी कार्यालयमा सेवा गरेको चाप पनि घटेको छ भने अस्पतालहरूमा बिरामीको संख्या बढेको छ। दैनिक 200 जना बिरामी आउने कपिलवस्तु जिल्ला अस्पतालमा 5 दिन यता 300 जना भन्दा बढी पुगिरहेका छन्। गर्मी बढेकै कारण विभिन्न खालका समस्याहरू लिएर 70 देखि 80 जनासम्म उपचारका लागि आउने गरेको जिल्ला अस्पताल कपिलवस्तुका मेडिकल अधिकृत डाक्टर मुकेश चौधरीले बताउनुभयो। ज्वरो, रुगाखोकी, आउँ, टाइफाइड, झाडा पखाला र छाला रोगका बिरामी बढेका छन्। कतिपय थलिएर आउने हुँदा भर्ना गरेर उपचार गर्नु परिरहेको डाक्टर चौधरीले बताउनुभयो। 3-4 दिन यता गर्मीका कारण 30 जना भन्दा बढी बिरामीहरूलाई भर्ना गरी उपचार गरिएको थियो। जिल्ला अस्पतालसँगै कपिलवस्तु जिल्लाभरिका प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीमा पनि गर्मीका 40% बिरामीहरू बढेको तथ्याङ्क छ। अर्कोतिर देशकै सबैभन्दा बढी गर्मी हुने सहरको रूपमा परिचित बाँकेको नेपालगञ्जमा पनि केही दिन यता यस वर्षकै उच्च गर्मीले जनजीवन प्रभावित बनेको छ। बाँकेको तापक्रम 44 डिग्री सेल्सियस नागेसँगै लू चल्दा मजदुर, रिक्सा चालक र खुला ठाउँमा काम गर्नेहरू सबैभन्दा बढी प्रभावित भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले जेठ 18 गतेसम्म विद्यालय बन्द गरेको छ। गर्मीका कारण दिउँसो सडकमा आवतजावत पातलिएको छ देखिन्छ। भेरी अस्पतालका बालरोग विशेषज्ञ डाक्टर विष्णु थापाका अनुसार मौसमी रुगाखोकी र भाइरल फ्लूबाट प्रभावित बनेका 100 भन्दा बढी बालबालिका अस्पतालको ओपीडीमा दैनिक उपचारका लागि आउने गरेका छन्। नेपालगञ्ज स्थित प्रादेशिक रक्त सञ्चार केन्द्रमा गर्मीका कारण रक्तदान गर्नेहरूको संख्या घटेकोले रगत अभाव भएको रक्त सञ्चार केन्द्रका प्रमुख उपेन्द्र रेग्मीले बताउनुभयो। चिकित्सकहरूले गर्मीबाट जोगिन बढीभन्दा बढी पानी खान र अति अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन अनुरोध गरेका छन्। गर्मीबाट विद्युत नियमित नहुँदा ठूलो शास्ति खेप्न स्थानीय बासिन्दाहरू बाध्य छन्। पटक पटक विद्युत आपूर्ति बन्द हुने र धेरै बेरसम्म नआउने हुँदा स्थानीय शास्ति खेप्न बाध्य भएका हुन्। विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख जगन्नाथ लामिछानेले गत साता आएको हावाहुरीले 250 बढी पोलहरू ढलेपछि समस्या आएको बताउनुभयो। बाँकेको राप्ती सोनारी सिक्टामा यो वर्षकै उच्च अधिकतम तापक्रम 44.2 डिग्री सेल्सियस मापन भएको छ। जल तथा मौसम विज्ञान विभाग कार्यालय कोहलपुरका प्रमुख राम विकेश रायले नेपालगञ्जमा बिहिबार यो वर्षको सबैभन्दा बढी 44.6 डिग्री तापक्रम पुगेको बताउनुभयो। यता सुदूरपश्चिमको धनगढीमा बिहिबार 29 वर्षपछिकै उच्च भएको तापक्रम मापन भएको छ। दिउँसो 2:45 बजे 44.1 डिग्री सेल्सियस मापन भएको जल तथा मौसम विज्ञान विभागको अत्रिया स्थित महाकाली बेसिन फिल्ड कार्यालयले जनाएको छ। कार्यालयकी नायब मौसम विज्ञान सहायक प्रतिभा केसीका अनुसार यसअघि सन् 1995 जुन 16 तारिकमा धनगढीको तापक्रम 46.4 डिग्री मापन भएको थियो। अत्याधिक गर्मीसँगै तातो हावा चल्दा दैनिक ज्याला मजदुरी गरेर खर्च जुटाउने कामदारको दैनिकी प्रभावित भएको छ। खचाखच हुने कैलालीका सडकमा पातलो उपस्थिति देखिन्छ। तातो लु चल्न थालेपछि अस्पतालमा बिरामीको संख्या बढेको छ। जेठको पहिलो हप्तादेखि गर्मी बढेको हो। फिल्ड कार्यालय अत्तरिएका अनुसार सोमबार 41 डिग्री रहेको धनगढीको तापक्रम मंगलबार 42 र बुधबार 43.3 डिग्री सेल्सियस मापन भएको थियो। गत वर्ष धनगढीको उच्चतम तापक्रम 41 डिग्री सेल्सियस पुगेको थियो। अत्याधिक गर्मीबाट राहत पाउन इलेक्ट्रोनिक सामानहरूको खपत भत्तै बढेको छ। धनगढी स्थित इलेक्ट्रोनिक डिलर्स एसोसिएसनका सचिव यज्ञराज ओझाका अनुसार पंखा, कुलर, एसी लगायतका सामानहरूको बिक्री 3 साता यता दोब्बर बढेको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त निर्देशक डाक्टर खगेन्द्र बमले अत्याधिक गर्मीका कारण बेहोस हुने, छालामा असर हुने, रिङ्गटा लाग्ने समस्या हुने, रक्तचाप पनि कम हुने, शरीरमा ग्लुकोजको मात्रा कम हुने लगायतका समस्या देखिने गरेको बताउनुभयो। डाक्टर बमका अनुसार पानीको मात्रा बढाउन कम्तीमा दैनिक 5 लिटर पिउन र अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह गर्नुभएको छ। शरीरमा पानीको मात्रा घट्दा मृगौला लगायतका अङ्गमा समस्या हुने डाक्टर बमको भनाइ छ। गर्मी बढेपछि धनगढी उपमहानगरपालिका लगायत कैलालीका विभिन्न स्थानीय तहले शिक्षण संस्थामा एक साताभन्दा बढी बिदा दिएका छन्। धनगढी उपमहानगरपालिकाले शुक्रबारदेखि एक सातासम्म शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको छ। टिकापुर नगरपालिका र लम्कीचुवा नगरपालिकाले यसअघि नै 5 दिनको बिदा निर्णय गरिसकेका छन्। कैलाली बहुमुखी क्याम्पसले असार 1 गतेसम्मका लागि बिदा दिएको छ। कैलालीकै जानकी र जोशीपुर गाउँपालिकाले स्थानीय तहमा रहेका विद्यालयहरूलाई बिहानको समयमा सञ्चालन गर्न भनेका छन्। अर्जुन शाह, धनगढी।
सुदूरपश्चिम प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं।
जुम्लाको चन्दननाथ नगरपालिका 4 का दिलबहादुर रोकाएले 12 वर्षका हुँदा नै 15 क्विन्टल स्याउ जहाजमा चार्टर गरेर नेपालगञ्ज पुर्याएका थिए। 12 वर्षको बालकले जहाजमा स्याउ चार्टर गरेर नेपालगञ्ज शहरमा बेच्न लागेको सुन्दा अचम्म लाग्न सक्छ। विमानस्थलमा दिलबहादुरले स्याउ चार्टर गरेर लैजाँदा यात्रुदेखि स्थानीय समेत चकित बन्ने गरेका थिए। दिलबहादुरका दौतरीहरू अहिले पनि उनका संघर्षका कथा सुन्दा अचम्म मान्ने गरेका छन्। जब कर्णाली राजमार्ग जोडियो, उनले स्याउ लैजान समेत छोडे। अहिले भने दिलबहादुर व्यापार व्यवसायमा लागेका छन्। थप जानकारीसहित जुम्लाबाट सहकर्मी डिबी बुढा।
12 वर्षको बालकले जहाजमा स्याउ चार्टर गरेर नेपालगञ्जको सहरमा बेच्न लिएको सुन्दा अचम्म लाग्न सक्छ। तर जुम्ला चन्दनाथ नगरपालिका 4 का दिलबहादुर रोकायाले 2046 सालमा 12 वर्षको उमेरमै 15 क्विन्टल स्याउ जहाजमा चार्टर गरेर नेपालगञ्ज लिनुभएको थियो। विमानस्थलमा उहाँले स्याउ चार्टर गरेर लैजाँदा यात्रुदेखि हेर्नेहरू समेत छक्क परेका थिए। सानै उमेरमा बगैँचामै पुगेर स्याउ खरिद गरेर जहाजमा लैजाने विषय चान्चुने थिएन, तर उहाँले चिसोको स्याउ लिएर गर्मीको सहर नेपालगञ्जमा बेच्नुभयो। 2045 सालमा फुपाजु नाता पर्ने एक व्यवसायीसँग स्याउ लिएर गएका दिलबहादुरले स्याउको बजार र मूल्य सबै थाहा पाउनु भएको थियो, जसले गर्दा पनि उहाँलाई स्याउ चार्टर गरेर लैजान सहज थियो। तैपनि समाजले उहाँलाई पत्याउन सकेको थिएन। परिवारमा उहाँ निकै सोझो सन्तान हुनुहुन्थ्यो। उहाँको सोझोपनका कारण भविष्यमा केही गर्न नसक्ने भन्दै घर परिवार, छरछिमेक र आफन्तहरूले समेत विश्वास मान्दैनथे। स्याउ जहाजमा बजारसम्म लैजान उहाँले निकै चुनौतीसँग सामना गर्नु परेको थियो। फुपाजुले पहिलो पटक 1 लाख ऋण निकालेर दिलबहादुरको हातमा थमाउनुभयो। स्याउ संकलनदेखि खरिदसम्म आफै गरेर विमानस्थलसम्म आफैले पुर्याउनु भएको थियो। पहिलो प्रयासमै उहाँले 40 लाख नाफा कमाउनुभयो। स्याउ चार्टर गरेर लैजाने सुनेपछि परिवारले पत्याएनन्। घरमा उहाँ निकै कम बोल्ने भएकोले परिवार चिन्तित थियो। उति बेला जुम्लामै स्याउको मूल्य प्रति केजी 1.5 रुपियाँ मात्रै थियो। 2045 सालमा फुपाजु नाता पर्नेसँग स्याउ लिएका दिलबहादुरले 2046 सालमा आफै जहाज चार्टर गरेर नेपालगञ्ज पुर्याउनुभयो। नेपालगञ्ज स्थित प्रेमलाल मण्डीवालालाई होलसेलमा स्याउ बेच्नु भएको थियो। प्रति केजी 12 रुपियाँमा स्याउ दिएको अहिलेसम्म दिलबहादुरको मानस पटलमा ताजै छ। त्यति बेला जुम्लामा निकुन एयर, एयरवेज, यति र नेपाल एयरलाइन्सको जहाज चलिरहेको थियो। पहिलो वर्षमा 3 उडान जहाजमा स्याउ लगेका दिलबहादुरले 29 वर्षसम्म नियमित स्याउ लिइरहनुभयो। उहाँले स्याउ बेचेरै करोडौंको सम्पत्ति समेत जोड्नु भएको छ। विमानस्थलमा स्याउ चार्टर गरेर लैजाँदाको दृश्यले सबै जसो दङ्ग परिरहेका हुन्थे। उहाँका दौतरीहरू अहिले पनि उहाँको संघर्षको कथा सुन्दा चकित हुने गर्छन्। पहिलो वर्षमै 40,000 रुपियाँ कमाउनु भएको उहाँ पछिल्लो समयमा किसानको बगैँचामा स्याउ पुगेर लिन थाल्नुभयो। गाई बस्तुलाई दाना बनाउने र खाडल खनेर भण्डारण गर्ने उति बेलाको स्याउ उहाँले खरिद गरेर लिनुभएको थियो। उहाँको कमाइले वर्षभरिको खर्च समेत टरिरहेको थियो। उसो त 2058 सालमा उहाँले सरकारबाट हवाई जहाज भाडा अनुदान 5 लाख रुपियाँ बुझ्नु भएको थियो। स्याउ बेचेर मनग्गे आम्दानी गरिरहेका उहाँले 2058 सालदेखि चार्टरमा हेलिकप्टर उडाउन थाल्नुभयो। उहाँ स्याउ पठाउने र दैनिक उपभोग्यका सामानहरू ल्याउने कार्यमा अग्रसर हुनुहुन्थ्यो। सुर्खेतसम्म 1,40,000 र नेपालगञ्जसम्म 1,60,000मा हेलिकप्टर चार्टर गर्न सकिन्थ्यो। दैनिक 4 भन्दा बढी उडान हुँदा उहाँको दैनिक कमाई 1 लाख रुपियाँ हुन्थ्यो। उहाँले 15 उडान जति हेलिकप्टर र 40 उडान जति जहाजमा स्याउ लगेको याद अहिले पनि गरिरहनुहुन्छ। स्याउ बेचेरै सानै उमेरमा उहाँले 15,000 वर्गमिटर जतिको जग्गा जोड्नु भएको छ। जब कर्णाली राजमार्ग जोडियो त्यति बेलादेखि उहाँले स्याउ लैजान छोड्नु भएको थियो। सानो मान्छे एयरपोर्टमा स्याउ र मान्छे पठाइरहेको देख्नेहरू छक्क पर्थे। बच्चेदेखि मेहनती भएको भन्दै तारिफ समेत गरिरहेका हुन्थे। हाँस्ने खेल्ने उमेरमा सबै संघर्ष जानिसकेका दिलबहादुर दशैं तिहारमा निको नौलो आफूले कमाएको पैसाले खुवाइरहेका हुन्थे। उहाँको बुवा राजकीय अनुसन्धान प्रहरी हुँदै शिक्षकमा जागिरी बन्नु भएको थियो। दिलबहादुर एथलेटिक्सको राम्रो खेलाडी हुनुहुन्थ्यो। उहाँले स्याउको व्यापारसँगै दौड अभ्यास गरिरहनुहुन्थ्यो। मेहनतले मात्रै सफल भइन्छ भन्ने मान्यताले अगाडि बढेका दिलबहादुरले अहिले सबैको माया पाइरहेका छन्। उहाँ अहिले पनि व्यापार व्यवसायमा लागिरहनु भएको छ। रेडियो कान्तिपुरका लागि म डिबी बुढा, जुम्ला।
हवस् त, यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ 6 बजे पुनः विभिन्न प्रदेशका गतिविधि समितिको प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। सुनिता बिदा हुन्छु। नमस्कार।